Hello and namaste everyone, welcome back to my YouTube channel from the heart of the Nepal, Brave one from Brave Place. It's your boy Sinju Sinjali Magar. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि नेक्स्ट भ्लग लिएर आएको छु। आज एङ्गल चाहिँ मिठो देखिया गोप्रोमा चाहिँ, जस राजाले दिएको यो तिन माउन्टबाट चाहिँ मिठो देखिरह। आज चाहिँ हामी पोखरा जाँदैछौँ है। किरण दाइ चाहिँ फेदिया कुरा बसिरह अरे उता पोखरा के हो खोला भन्थे, समथिङ बाँध खोला कि बदे खोला एउटा समथिङ, त्यही लेक साइडतिर, लेक साइड रे उता बेगनासतिरको लेखनाथतिर जान लाग्यो है। एक्ज्याक्ट मलाई लोकेसन त थाहा छैन, त्यही जस्ट टिकटकमा देखेर अब गइदिनु त गुड स्याटरडे मनाइदिउँ है भनेर अब दाइहरूसँग सबजना जान लाग्यो। अब अजित दाई, परवीन पछाडि छ, अब म र रूपेश चाहिँ यहीँ छन्। अब बाटोमा चाहिँ किरण दाई रोक्नु भएको छ अरे, अनि युवन पनि डबलबाट आउँदैछ भन्ने सुन्थेँ है। अब साउन्ड क्वालिटी कस्तो है गाइस, जहिले एक हिँड्ने बेला एक थोक एक थोक बिग्रिरहन्छ कि। अब अहिले फेरि माइक के भएर सर्ट भइदियो कि, अब झन् दामी भ्लग ल्याउनु ट्राई गर्दा चाहिँ भन्ने सोचिरहेको थिएँ। अब माइकले धोका दियो है। यो यसमा पनि कस्तो क्वालिटी आयो। यो पहिलाको भ्लग चाहिँ के भयो भन्दाखेरि त्यही माइक पोजिसन बिग्रेर चाहिँ दामी क्वालिटी नआएको हो, नभए त्यो माइक चाहिँ बवाल थियो, फेरि मगाउनु पऱ्यो त्यो माइक। अब 5-6 वटा मगाएर राख्नु पऱ्यो। गिभअवे चाहिँ हाम्रो गिभअवेको प्लान नि हुँदैछ। ल सही हो, नयाँ टायर हो नि त। बाटो बन्दै रहेछ, अब के गर्ने, टाँसिन्छ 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 टाँसिन्छ, नयाँ टायरमा पुरै टाँसिने भयो। यतापट्टि गइदिउँ। अनि अस्ति भर्खर नि यहाँको प्रो ल्याङको भ्लग थियो है, त्यो भ्लग पनि हेरिदिनु होला, ड्रोन सट पनि सेयर हानिदिनु होला। सही हो, अति बवाल बवाल मेमोरी छ। अब एक दिन चाहिँ यहाँको भ्लग आउँछ गाइस, हामीसँग चाहिँ यहाँ केटाहरूसँग चिल बसेको। दाइहरू कहाँ जानुभयो? पर्विन दाइ हामी अब welcome to Kaski. Angle चाहिँ अति बवाल मिलेर आयो क्या अहिलेको यो पालि चाहिँ, दामी लाग्यो। सब अगाडि मैले यहाँबाट हेर्दाखेरि पनि है सब अगाडिको देखेछ, हल्का छड्के भयो जस्तो हो, यता मिलाउँछु। अनि अर्को कुरा चाहिँ पुरा यहाँबाट ट्याक्क यस्तो गर्दाखेरि चाहिँ पुरै देखिन्छ क्या, दामी लाग्यो मलाई चाहिँ। पहिलाको भ्लग नि पोखरा गएको थियो यताको बाटो चाहिँ, अनि त्यो बेला चाहिँ त्यो भ्लग चाहिँ धेरैले वाच गरिदिनु भएको है। अनि अहिले एकपालि फेरि पोखरा जाने बाटो देखाउँछु म, अस्ति पोल्याङ आउँदाखेरि नि। फाइनली दाईहरू पनि भेट्यो है, दाई र परवीन नि। अब किरण दाई फेदीमा पर्खिनु भयो अरे, अनि विधान पनि आउँदैछ, अनि युवन पनि है गाइस। अब वहीँ गएर हेरौँ है। यो बाटो नि पहिलाको भ्लग भयो, त्यो हल्का रङ बनाउनु होइन, अनि त्यही माथि माइक नि प्रब्लम आइरह, त्यो अब गाह्रो हुन्छ। अब त्यही भएर चाहिँ गाइस चाहिँ अब यो त्यहाँ उता देउरालीको ड्रोन सट हान्न मन छ मलाई चाहिँ। दाईहरू चाहिँ होइन हाम्रो न्यू भ्लगर है गाइस, सब्सक्राइब गरिदिनु होला है। दाईको च्यानल पनि लिङ्कमा राखिदिन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ सबजनालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है, सानो ठुलो केही होइन है गाइस। ढुक्क मसँग जो पनि हेल्प माग्नु है, मेरो थोरै भए पनि म मेरो एकअर्काले हेल्प गर्दै अगाडि जाने हो नि त। मेरो सब्सक्राइबर नभएको उसको हुनसक्छ, उसको सब्सक्राइबर नभएको मेरो हुनसक्छ नि त। त्यो भएर दुईजना बाँडीजुडी गरेर चाहिँ बढ्नुपर्छ दुईजना अगाडि। नो हेट कमेन्ट के, अब एउटा अगाडि बढ्यो तँ बढिस् म बढिनँ भन्ने हुन्न कि। ढुक्क मसँग हेल्प गर्नु माग्नुहुन्छ भने चाहिँ ढुक्क म चाहिँ हेल्प गर्न रेडी छु है, सबैलाई सपोर्ट गर्न चाहिँ। अनि गिभअवे पनि दिने प्लान छ है, त्यो चाहिँ छिटोभन्दा छिटो आउँछ, नेक्स्टभन्दा नेक्स्ट, योभन्दा तिन चार भ्लग पछाडिको चाहिँ गिभअवे आइहाल्छ है गाइस। वेटिङ है वेटिङ, कसले पाउँछ होला यो, त्यो गिभअवे कसले पाउँछ होला त्यो कमेन्ट गरिदिनु होला है यो भ्लगमा पनि। अनि नाम यसो गेस गरिदिनु न के कस्तो लाग्छ।
आज गुड स्याटरडे मनाइदिउँ भनेर कर्नरिङ हानिदिउँ न त हामी पनि। यो बाटो चाहिँ मिठो, फेरि कर्नरिङ जाने बाटो चाहिँ अति बवाल हो क्या। ए बाबा हो, यो कर्नरिङ रोड चाहिँ कस्तो बवाल छ है, सर सुत्छ क्या बाइक त। अझै मेरो टायर अगाडिको टायर चाहिँ डेन्जर उस छ, त्यही भएर चाहिँ सेफ्टी हो क्या अगाडिको टायर चाहिँ। त्यो भएर हल्का कर्नरिङ हाल्न डर लागेर पछाडिको चाहिँ मिठो छ। फेरि 10 किलोमिटर छ यहाँबाट चाहिँ। हाम्रो किरण दाईलाई भेटेको अवस्था गाई चाहिँ बाटोमा आउँदै हुनु रहेछ। किरण दाई पनि भेटियो फाइनल्ली। फाइनल्ली हाम्रो किरण दाई भेटियो है गाई चाहिँ, ह्यान्डसम। अनि अरू चाहिँ इन्जिनियर। ल किरण दाई हाम्रो फेरि टप भ्लगर है, पर्सनल भ्लगर। जाम गुड स्याटरडे मनाउने हो नि त दाइ। धेरै पछि अब किरण दाईलाई भेटियो है गाइस, हामी चाहिँ यसो किरण दाईलाई भेटियो। जोस् दाईहरूसँग त धेरै टाइम पछि होइन फुर्सद मिलिरह दाईलाई भेट्न चाहिँ हामीलाई। अनि अजित दाई र किरण दाईलाई नभेटेको धेरै भइरहेको थियो होइन। अब डमलतिर बसेपछि चाहिँ धेरै जस्तो भ्लग चाहिँ डमलको आउँछ। गुड स्याटरडे चाहिँ अलवेज अब चाहिँ स्याटरडे मनाइहाल्ने हो। पहिला पहिला जाडो हुन्थ्यो, घुम्न जान पनि गाह्रो भइरहन्थ्यो। अब गर्मी लाग्छ होइन, झन् अति नै बवाल हुन्छ भ्लगहरू चाहिँ दामी दामी आउँछ गर्मीमा झन् है। हिरोहरू चाहिँ मिठो पारामा छ है। अजित राणा भ्लगर ए छिस छिस। रुपेश भाइ चाहिँ अगाडि बाइक चलाएर किरण दाइ र म बसिरहेको छिस छिस। सही हो, यो बाटोको भ्लग हेर्नु भन। डराएको बुढो। सही हो, योमा नि पुरै लालीगुराँस फुलेको भए सही हुन्थ्यो क्या। हिँड्ने हिँड। यो बाटोमा ट्र्याक्टरहरू है आँखै नहेरिकन बत्न त ट्र्याक्टर टिप्परहरू चाहिँ हिँड्ने बाटो मेन रोड यही हो कि। अब उताडि घुमेर आउँदाखेरि पोखराको बाटो घुस्थ्यो नि त, त्यही भएर चाहिँ बाइक टिप्पर ट्र्याक्टरहरू चाहिँ अति नै स्पिड आउँछ क्या। अघि भर्खर ट्र्याक्टर कस्तो लड्केर घुम्थ्यो यार, डरै लागेन। छुस्छ छोइदिनु दौडाइदिइहाल्छ नि हामीलाई त है त्यही पाङ्ग्रेलाई त। ल गाइस अब रूपकोट देख्न सकिन्छ, हल्का कुहिरो लागेको कारणले चाहिँ देखियो होइन। रूपकोट चाहिँ सिधै यहाँको उतापट्टि है, अपोजिट साइडतिर रूपकोट चाहिँ। त्यो चाहिँ देउराली फेरि 5 किलोमिटर। यहाँको नि हल्का उताको आउँदो ड्रोन सट हान्ने भन्दा थियो है। हाम्रो जक्सन चाहिँ पोखरा आउँदा चाहिँ यहाँ बस्छ क्या धेरै जस्तो झ्याउला होइन कि हल्का तलपट्टि। किरण दाईको जक्सन चाहिँ हेरेँ है गाइस अब होइन दाइ। चिल ठाउँ पिस ठाउँ छ कि जे होस् यता चाहिँ वन भए पनि पिस ठाउँ छ। आज धेरै कुहिरो लागेको कारणले चाहिँ खासै केही देखिएन, न त यहाँबाट पोखरा छर्ल्याङ्गै देखिन्छ क्या। पोखराको त्यो नयाँ इन्टरनेसनल एयरपोर्ट पनि छर्ल्याङ्गै देखिन्छ। अनि रूपकोट चाहिँ त्यो हो त्यहाँ माथि देखिन्छ है। त्यहाँबाट चाहिँ रूपताल देखिन्छ स्वाट्ट तलपट्टि, त्यहाँको भ्लग पनि छिट्टो आउँछ गाइस है। अनि अरू चाहिँ के छ र, फाइनल्ली हामी चाहिँ तालचोक आइपुग्यौँ है गाइस। अब चाहिँ यहाँबाट चाहिँ मलाई लोकेसन थाहा छैन, अजित दालाई थाहा छ। त्यहाँ हाम्रो अर्को भ्लगर अजित राणा है, सब्सक्राइब गरिदिनु होला दाइको च्यानललाई पनि भिजिट गरिदिनु।
अब हामी चाहिँ उता के खोला भन्ने ठाउँ जाने ठाउँमा चाहिँ सामानहरू केही पाउन्न रहेछ, अनि त्यही भएर चाहिँ हामी यहाँ आएको छौँ है। यहाँ विशाल स्टोरमा के के लैजाने हो अन्य पैसा खस्यो जस्तो यहाँ आएन रहेछ। के के लैजाने यहाँ पहिलो कुरो चाहिँ यहाँ लैजाऊँ, ल लैजाऊँ न।
यतापट्टि पोखरा साइडबाट यता दमौली जाने साइडतिर आयो भने चाहिँ ट्याक्क राइट साइड है गाइज। गाडीहरू पनि कसरी आएको उता त्यो खोला झर्ना जाने बाटो चाहिँ ट्याक्क यहाँबाट राइट साइड पर्छ। चौकीबाट यतै हेर्ने बित्तिकै त्यहाँ हन्डा सोरुम पनि छ है। अब लोकेसन दिँदै जानु पऱ्यो नि आउन मनलाई चाहिँ। ल यहाँभित्र छिर्ने हो, ट्याक्क हन्डा सोरुमतिर भित्र छिर्ने। हाम्रो गाइजहरू चाहिँ यहाँ पर्खेर बस्यो होला चिल पारामा। झर्ना जाने खोला जाने बाटो चाहिँ गाइजहरू है, त्यहाँबाट सिधै आएर यता जानु रहेछ। यता तल नगइकन अघि हामी झुक्किए। ट्याक्क यहाँ पसल छ, त्यो पसलबाट घुम्थ्यो मासु पसल ट्याक्कै यहाँनिर चाहिँ रहेछ। मासु पसलबाट चाहिँ भित्र छिर्नु रहेछ। यहाँ कुमल गाउँ है के जाने बाटो रहेछ एउटा ठाउँ चाहिँ। गइदिउँ न त। ढुङ्गा यस्तो कर्नरमा रहेछ, कसले चिने नि यस्तो ठाउँमा। चिल गुड स्याटरडे मनाउँ न त, सही हो। यहीँ होला बाइक राख्ने, टन्नै मान्छे हो जस्तो छ यार। अति नै बाबाले यहाँबाट चाहिँ हिँडेर जानु पर्ला जस्तो। ल दाइले चाहिँ यहाँ बाटो देखाउन आउनुभएको थियो, त्यही भएर दाइलाई thanks भन्न चाहन्छु है यहाँबाट चाहिँ यो भ्लगबाट। सही हो। ल अब यहाँबाट चाहिँ हिँडेर जानुपर्छ होला।
अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्दो रहेछ बाइक पार्किङ गरेर। ट्याक्क बाटो यस्तो छ, देख्नुहुन्छ।
दुइटाको एउटै च्यानल हो कि छुट्टा छुट्टै हो? म पातलोमा
म मोटो भ्लगर, दाइ पातलो भ्लगर हो नि त।
सरस्वती दाइ मोटो हुनुभयो।
म भन्दाखेरि दाइ मोटो हो।
यो सिन्जु भाइ दुईटा भ्लगर वान के अरे वान टाइम म्यान होइन के भ्लगर।
हाम्रो दाइ चाहिँ सेन्टीमा भएर हिँड्नुभयो है। हाम्रो किरण दाइ पहिला भ्लगमा आउनुभएको थिएन, अहिले फर्स्ट टाइम है। फेस रिभिल है हाम्रो चाहिँ किरण दाइको चाहिँ, मिलन दाइ भन्दा किरण दाइको चाहिँ
उहाँ पुगेको मान्छेलाई फिर्ता गरेर ल्याइदियो।
फिर्ता दुई पिपले पुगेको मान्छेलाई फेरि फिर्ता गरेर ल्याएको हामीले चाहिँ। हाम्रो यहाँ फेस रिभिल गर्नलाई यहाँ handsome, one of the most handsome boy अनि होइन ढुक्क केटीहरू चाहिँ मेरो भ्लगमा हेर्ने केटीहरू चाहिँ पल्किहाल्छन् बिचरा होइन, ह्यान्डसम हो नि फेरि दाइ चाहिँ।
अनि अरू बिचरा त्यस्तो नभन्नु।
ए आउनै पर्थेन।
हजुर अति धेरै मान्छे, त्यही माथि खोला पनि सानो रहेछ। भिडियोमा हेरेर आएको है।
स्विमिङ पुल भएको के अरे
कस्तो लाग्यो हजुरलाई यहाँ मान्छे धेरै भएर?
मलाई त विरक्त लाग्यो साथी, विरक्त अलिक कालो आयो, यस्तो गर न साथी, गोरो आउनु परेन भ्लगमा त अनिको होइन,
ल मान्छे चिन्नु पर्ने होइन होइन।
कहाँनिर बाबु?
विरक्त लाग्यो।
कस्तो लाग्यो? बिरातो लाग्यो हाम्रो दाइलाई पनि कस्तो लाग्यो? मान्छे अति नै है, अति नै देखियो यहाँ मान्छे।
के भन्दा भोलि उसमा जाऊँ के,
ल ल ल हजुर ल सिन्जु सिन्जाली मगर, अजित राणा होइन, अजित राणा उता दाइको भ्लग हो, सब्सक्राइब गरिदेऊ है सबलाई भनिदेऊ।
माथि स्पामा जाऊँ के। स्पा यो उसमा के यो
अनि सिन्जु सिन्जाली मगर
स्टिकर छैन हामीसँग।
सिन्जु सिन्जाली मगर,
स्टिकर छैन यार, नत्र स्टिकर दिनुहुन्थ्यो। ल
सिन्जु सिन्जाली मगर होइन।
ल मान्छेहरू डान्स गर्नुहुन्छ। अब यहाँ चाहिँ नजाने अर्को ठाउँ जाने भन्ने प्लान छ। ल let's see guys. ल है
सिन्जु सिन्जाली मगर भाइहरूको एक उइली हानिदिउँ। आइन्छ। तालचोकबाट हल्का तल भन्नुभएको थियो, थाहा छैन गाई चाहिँ। गाह्रो छ, गाह्रो छ, भ्लग गर्नु गाह्रो छ। अब तेल सर्टेज भइरहेको, त्यही माथि महँगोको महँगै, त्यही माथि अब डेन्जरमा 200 रुपियाँ पुग्छ जस्तो उस्तै पऱ्यो। हत पच्केकोमा कुरी एउटा सब आइसक्यो। अब विधान र रूपेश चाहिँ त्यहाँ आउँदैछ होइन।
हामी चाहिँ यहाँ आइसक्यौँ। अब यो Seven Wonders Water Park and Resort रहेछ, यहाँ गइन्छ। रुगा लाएर अति भयो।
फाइनल्ली हामी चाहिँ आइसक्यौँ है गाइज स्विमिङ पुल। जाम जाम जाम। ए सानो रहेछ यो, हामी बिरोटाको ठुलो थियो।
ड्रोन सट हानेर भ्याइयो है, पानीले कस्तो चिरचिर चिरमिर भइरह। अनि गाइजहरू अब चाहिँ गोप्रो पानीमा हालेर सही दामी दामी भिडियो बनाउनुपर्छ। कति बवाल भएर उताको चाहिँ त्यस्तै भइहाल्यो। अब मान्छे धेरै थियो, सानो पनि रहेछ। भिडियो हेरेपछि अब रियालिटी भर्सेस एक्सपेक्टेसन लास्टै गाह्रो छ नि त, हँसो लाग्दो सानो रहेछ क्या। तर मान्छे त अति शनिबार भएर लास्ट मान्छे रहेछ। ल let's see guys है। अब वाटरको कस्तो भयो गाइज तिमीहरूलाई?
पक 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 न पक, जादु देखाए जस्तो गर्न सक्छु मैले सर्कल पक।
पक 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 सर्कलको रस चाहिँ हामी स्विमिङ गरेर चाहिँ ट्याक्क लगाएर सब अब रेडी भएर घर जान लाग्छौँ। खतरै इन्जोय भयो है गाइस। ट्याक्क यहाँ ड्रोन सर्ट 360 हानेर है सही रमाइलो भयो आज। गुड स्याटरडे है, बबाल रमाइलो, अति बवाल भयो। स्विमिङ गर्दाखेरि उता जाने भनेर आएको, उता मान्छे धेरै भएर चाहिँ गइएन, अति बवाल भयो। अब मेरो उसमा चाहिँ तल लिङ्क राखिदिन्छु दाइको है, ट्याक्क अजित राणा। ल किप सपोर्टिङ गाइस है। ल
है मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्टहरू होइन, नयाँ नयाँ हो अजित राणा है, मेरो भ्लगहरू आउँछ, ट्याक्क सेयर गर्नु, इन्जोय गर्नु है मेरो भ्लग पनि।
ल ल ल किरण दाइ कस्तो लाग्यो आज? कि त अघि त ल अनि आत्तिएको मान्छे ल भन्नु कस्तो लाग्यो हेरेर भिडियो?
रमाइलो लाग्यो।
हाम्रो भिडियोग्राफर चाहिँ है आजको लागि चाहिँ भिडियोग्राफर हो हाम्रो चाहिँ।
एक्सपिरियन्स हुँदा कस्तो लाग्यो?
ल
ल
हात देखाइदेऊ न यसरी।
कस्तो लाग्यो? ल
एकदम रमाइलो लाग्यो। पौडी खेल्न त आउन्न मलाई, त्यही पनि
बसेरै हो कि बसेर
8 फिटमा नि आफूले
8 फिटको अनुभव पनि यही भनौँ।
विधानलाई कस्तो लाग्यो आज?
यहीँ मात्र 8 फिट हो, 6 फुट नि छ।
कस्तो लाग्यो? ग्रिन
कस्तो लाग्यो मलाई त्यस्तै लाग्यो।
हो अरू ब्रान्ड न्यू भिडियोको कस्तो? ल ल यता चाहिँ मिठो मिठो छ, यता पनि देखाइदिउँ है। ड्रोन सटबाट पनि देखाएको चाहिँ हल्का हल्का सही छ है गाइस। यता चाहिँ यस्तो छ है, यहाँ चिप्लेटी खेल्ने ठाउँहरू हो, तर यहाँ चाहिँ हल्का सानो भएर चाहिँ हामी उता नखेलेको। ल अब भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु है गाइस, सही हो। ल hope you guys enjoy this video, don't forget to subscribe to my channel. अनि अजित दाईको पनि भ्लग हेरिदिइरहनु होला। अनि दाई पनि भर्खर नयाँ नयाँ छिटोभन्दा छिटो 500 सब्सक्राइब पुऱ्याइदिनु। अनि सही हो, अनि त्यस्तै त्यस्तै माया दिइरहनु है। मेरो टुकी अब गिभअवे छिटै आउँछ गाइस है, 3-4वटा भ्लगपछि। ल bye bye, see you soon, stay tune, love you, bye bye.